नमस्ते साथीहरू, आज चाहिँ संगठित संस्थाको मोडेल सेट नमुना सेटबाट चाहिँ तपाईलाई सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस सम्बन्धी सामान्य ज्ञान लिएर आइसकेको छु तपाईहरुमा। यो चाहिँ नमुना सेटबाट 10वटा प्रश्न लिएको छ। त्यसैगरी प्रश्न नम्बर 41 मा यस प्रकार थियो, विक्रम सम्वत 2008 को बजेटको आकार चाहिँ कति थियो चाहिँ? अप्सन ए चाहिँ 5,25,29,000 थियो। विभिन्न अप्सन मध्ये चाहिँ अप्सन ए चाहिँ सही थियो। त्यस्तै गरी प्रश्न नम्बर हामी 42 तर्फ लागौँ। हाल सार्वजनिक संस्थानमा कति कर्मचारी कार्यरत छन्? अप्सन बी 34,951 जना रहेका छन्। अनि त्यस्तै गरी प्रश्न नम्बर 43 तर्फ लागौँ। नेपालमा हाल सञ्चालित सार्वजनिक संस्थानहरूमध्ये व्यवस्थापन करार गरिएको सार्वजनिक संस्था कुन हो? यो अप्सन डी नेपाल आयल निगम रहेको छ। त्यस्तै गरी हाम्रो चाहिँ सङ्गठनीय संस्थानको परीक्षा विशेष इक्जाम हुँदैछ, जुन प्र्याक्टिस इक्जाम हो। कार्तिक 15 गतेसम्म दैनिक मोडेल सेटमा चाहिँ इक्जाम भइरहेको छ, जसमा 50वटा प्रश्न हुन्छ। तपाईहरुको नेगेटिभ मार्किङ सहितको रिजल्ट हेर्न मिल्छ हैन। सँगै त्यसलाई पिडिएफमा चाहिँ तपाईले मजाले सोलुसन चाहिँ डाउनलोड गर्न मिल्छ। हामी 30वटा सेट तपाईलाई दिन्छौँ इक्जाम लिङ्क, त्यसबाट इक्जाम लिङ्क आफूले प्र्याक्टिस गरेर मजाले आफू एबल हुन सक्नुहुन्छ, पास गर्ने क्षमता। र यो खासमा गरी कार्तिक 15 गते परीक्षाको लागि उपयोगी र विशेष गरी हामी बनाइएको छौँ 30वटा सेट, र त्यसको प्राइस 200 मात्रै रहेको छ। र इफ तपाईले त्यो ग्रुपमा, वाट्सएप ग्रुपमा अथवा त्यो लिङ्क लिनु छ अथवा तपाईहरु यो अनलाइन डेली भइरहेको छ, त्यो डेली अनलाइन इक्जाममा जोइन हुन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर माथि हेर्नु होला, स्क्रिनमा दिएको नम्बर 9746422130 मा म्यासेज अथवा कल गरेर तपाई यो लिन सक्नुहुन्छ। सँगै यो नम्बरमै कल गरेर पनि तपाई बुझ्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। एकदमै उपयोगी रहेको छ, एकदमै सिस्टमेटिक अनलाइन इक्जाम हुन्छ, टाइमिङ पनि हुन्छ, सबै कुरा सिस्टमेटिक इक्जाम भइरहेको छ। लगभग धेरै विद्यार्थीहरू प्र्याक्टिस गरिरहेको छ। तपाई प्र्याक्टिस गरिरहनु भएको छ कि छैन? छैन भने तपाई अहिले पनि जोइन भइहाल्नु होला नम्बरमा कन्ट्याक्ट गरेर अथवा वाट्सएपमा कल गरेर। प्रश्न नम्बर 44, नेपालमा ओपन क्राई आउट सिस्टमबाट औपचारिक रूपमा धितोपत्रको खरिद बिक्री कहिलेबाट सुरु भएको हो? अप्सन बी विक्रम सम्वत 2050बाट चाहिँ भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 45, निम्नमध्ये कुन भनाइ सही हो? अप्सन सी चाहिँ सही थियो है। सार्वजनिक संस्थान स्थापना गर्दा सरकारले कुन लगानीको कम्तीमा 51% लगानी गरेको हुनुपर्छ। त्यस्तै गरी प्रश्न नम्बर 46मा जाउँ। सार्वजनिक संस्थानको असफलताको लागि चाहिँ को जिम्मेवार हुन्छ? माथिको सबै रहेछ। अप्सन एमा रहेको थियो कमजोर व्यवस्थापन, अप्सन बी अनावश्यक राजनीतिक हस्तक्षेप, अप्सन सी अस्पष्ट सरकारी नीति, यो माथिको सबै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 47मा जाउँ। रेड टपिसम लाल फिताशाहीले सार्वजनिक संस्थानमा के असर पार्छ? अप्सन ए कार्य सम्पादन छिटो र छरितो बनाउँछ, बी निर्णय प्रक्रियालाई लामो र जटिल बनाउँछ, सी नाफा बनाउँछ, डी कर्मचारीलाई उत्प्रेरित गर्छ। अप्सन बी निर्णय प्रक्रियालाई लामो र जटिल बनाउँछ। त्यसै गरी प्रश्न नम्बर 48, जनशक्ति व्यवस्थापनमा आवश्यक जनशक्ति छनौट गर्दा अवलम्बन गरिने योग्यता प्रणालीले के चाहिँ बुझाउँछ? अप्सन ए सक्षमता, समान अवसर र तटस्थताको आधारमा योग्य जनशक्तिको छनौट बुझाउँछ। त्यस्तै गरी प्रश्न नम्बर 49, पहिलो पञ्चवर्षीय योजना अन्तिम वर्ष विक्रम सम्वत 2018 मा नेपालमा कतिवटा सार्वजनिक संस्थानको संख्या पुगेको थियो? अप्सन डी चाहिँ 8वटा थियो। त्यसै गरी अन्तिम प्रश्न यस प्रकार आएको छ, आर्थिक वर्ष 2080-81 मा नेपालमा सार्वजनिक संस्थानको खुद नाफा कति कायम भएको छ? अप्सन डी 42 अर्ब 62 करोड 16 लाख रहेको छ। त्यस्तै गरी हामी तपाईहरूलाई परीक्षा विशेष गरेर यहाँ चाहिँ संगठित संस्थाको परीक्षा विशेष इक्जाम गराइरहेको छौँ। त्यसमा मात्र 200मा तपाईँ 30वटा सेट प्र्याक्टिस गर्न मिल्छ र त्यो 30वटा पिडिएफ पनि सोल्युसन पिडिएफ सेभ गर्न मिल्छ। सँगै तपाईँको नेगेटिभ मार्किङ हुन्छ भने सेम तपाईँको फाइनल इक्जाम जस्तै इक्जाम हुन्छ, व्यवस्था मिलाएको छ। समय पनि लिमिटेड त्यहाँ तोकेकै हुन्छ र यो 200 रुपियाँले तपाईँले यस्तो हो, जति पढे पनि तपाईँलाई प्र्याक्टिस जरुरी हुन्छ। त्यही भएर हामी 30वटा सेट प्र्याक्टिसको लागि एकदमै महत्त्वपूर्ण सेटहरू ल्याएको छौँ। सँगै यो सेटको जब तपाईँ सबमिट गर्नुहुन्छ भने एक्सप्लेनेसन पनि आउँछ हैन, के रङ भयो, के राइट भयो, कसरी भयो भनेर सबै एक्सप्लेनेसन पनि आउँछ। एकदमै बेस्ट वे छ। तपाईँ यो नम्बरमा सम्पर्क गरेर अथवा यो नम्बरको वाट्सएपमा म्यासेज गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ, जोइन गर्नुहोला। हवस्, अहिलेको लागि बिदा लिन चाहन्छौँ। नेक्स्ट भिडियोमा भेटौँला। हवस् त, जय नेपाल।